यसपल्ट निर्वाचनमा निर्धक्क भएर भाग लिए हुन्छ, किनभने सुरक्षाको प्रत्याभूति जुन गर्नुपर्ने हो त्यो सरकारले गर्छ, गरिरहेको पनि छ। जो भागेको कैदीहरू भनिएको छ, हतियारहरू हराएको भनेको छ, त्यसको खोजी पनि निरन्तर गरिरहेको छ र हाम्रो सुरक्षा निकायका।
त्यो 23 र 24 को घटना किन घट्यो है? अब अहिलेको युवाहरूमा त एक प्रकारले यति तागत हुन्छ कि त्यो त बाटामा हिँड्दा पनि उडौँ उडौँ जस्तो गरेर हिँड्छन् उनीहरू। त्यो एउटा विकासको उन्नतिको बेला हुन्छ उनीहरूको त्यतिखेर।
निकायले क्षेत्राधिकार ग्रहण गर्न नपाउने र आयोगले सिफारिस गरेका घटनाहरू बाहेक अरू कुनै घटना भविष्यमा कुनै पनि
पूर्ण सहभागिता सुनिश्चित गरी उनीहरूसँग समन्वय गरी परिपूर्ण सोसँग सम्बन्धित कानुनमा गर्नुपर्ने सुधार तथा भएका कानुनको प्रभावकारी कार्यान्वयन र अकुत सम्पत्ति आर्जनका सम्बन्धमा नेपाल सरकार र सम्बन्धित निकाय
जसले यो कुरालाई फ्रन्टमा ल्याएर राख्नुभयो र हामीले पनि समष्टिगत रूपमा चाहिँ यसलाई चाहिँ मिलेर को भूमिका। 11.1 संविधानको मर्म अनुकूल यस
पर्ने सुधारको अध्ययन अनुसन्धान गरी आवश्यक सुधारको सिफारिस।
संवैधानिक आयोग र न्याय परिषदलाई राजनीतिक तथा दलीय हस्तक्षेपबाट सीमान्तकृत अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक रूपमा विभेद पहिचान गर्दाहरूमा समेत अध्ययन अनुसन्धान र देशभरि स्थानीय प्रतिनिधित्वको सिद्धान्तलाई आत्मसात गर्दै अन्तरिम नागरिक सरकारका प्रधानमन्त्री लगायत आवश्यकताको आत्मसात गर्दै।
अनुसन्धान, अभियोजन र पुनः नदोहोरिनेका लागि।
अब यसपल्टको निर्वाचनमा चाहिँ राष्ट्रिय परिचय पत्रको उपयोग चाहिँ भयो भन्नु पर्यो, किनभने अब राष्ट्रिय परिचय पत्र भनेको त्यो चाहिँ एउटा आधिकारिक परिचय पत्र हो। हामी कहाँ धेरै परिचय पत्रहरू बन्छ, एउटै व्यक्तिहरूको दुई तिनवटा परिचय पत्र छ, नागरिकता छ, राष्ट्रिय परिचय पत्र छ, भोटर कार्डहरू पनि हुन्छ। तर यसपल्टलाई हामीले राष्ट्रिय परिचय पत्रलाई प्रयोग यो निर्वाचनमा त्यसको आधारमा चाहिँ भोटर लिस्टमा दर्ता गर्नलाई चाहिँ एउटा सरल भयो, किनभने सबै रेकर्ड त राष्ट्रिय परिचय पत्रमै हुन्छ। त्यो भएपछि व्यक्तिले गएर सबै कुरोको डाटा त दिइरहनु परेन, त्यसको नम्बर दिएपछि त अटोमेटिक त्यताबाट भोटर लिस्टमा जाने भयो। त्यसो भएको हुनाले एउटा सरल पनि भयो र यो जुन भनौँ न यस कुराको यो प्रविधिको जुन कुरोको प्रयोग भएर आयो यसले एकदम सरल भयो र सरल भएपछि मानिसलाई एउटा भिड हुने अवस्था पनि भएन। त्यही परिचय पत्रको नम्बर दिएपछि ठाउँ ठाउँबाट जहाँबाट गएर निर्वाचन आयोगमा त्यो नम्बर पठाएपछि त सरलै भोटर कार्ड बन्न सक्ने अवस्था चाहिँ भयो त्यसबाटको आधारबाट। र त्यसैले अहिले भिड पनि बढ्यो त्यसको आधारबाट। अस्ति अस्ति भएको दर्ताबाट भन्दा पनि अस्ति चाहिँ झन्झट अप्ठ्यारो थियो, अहिले चाहिँ अब त्यो नम्बर दिँदा हुने भएको हुनाले अब अहिले चाहिँ फेरि एकाएक भिड बढ्यो। भनेपछि जसले चाहिँ अल्छी मानेको थियो त्यो मान्छेहरू पनि गयो, त्यसैले अहिले भिड बढ्यो। र अहिले निर्वाचन आयोगसँग छलफल गरेर सल्लाह गर्दाखेरि 5 दिन फेरि बढाउने भन्ने कुरा भएको छ। अब अहिले चाहिँ जेनजी पुस्ताकाहरू चाहिँ बढी आकर्षित भएको देखिन्छ भोट मतदान गर्नेमा, यानि कि 2082 सालको फागुन महिनाको 21 गते हुने निर्वाचनमा चाहिँ मतदान गर्नलाई अहिलेको जेनजी पुस्ता नै एउटा आकर्षित भएको र उनीहरू चाहिँ त्यसमा सहभागी हुने चाहिँ देखियो भन्ने कुरा यसबाट पुष्टि भयो। जब जोसँग राष्ट्रिय परिचय पत्र छ र जसले चाहिँ भोटर लिस्टमा नाम आफूले त्यसलाई समावेश गर्न सकेको थिएन त्यो व्यक्तिहरूलाई राष्ट्रिय परिचय पत्रको नम्बरको आधारमा हुन्छ भन्ने बित्तिकै अहिले उनीहरू चाहिँ धेरै सरल भयो भनेर आकर्षित भएका छन्। अब केही सुस्तता त छ निर्वाचन आयोगमा, त्यो पनि निर्वाचनको आयुक्तहरूले चाहिँ हामी त्यसलाई सुधार छिटै गर्छौँ र 5 दिन म्याद पनि थप्छौँ भनेको हुनाले अब म सबैसँग महानुभावहरूसँग मतदाताहरूसँग म के गर्न अनुरोध गर्न चाहन्छु भने यहाँहरूले यसपल्ट निर्वाचनमा निर्धक्क भएर भाग लिए हुन्छ, किनभने सुरक्षाको प्रत्याभूति जुन गर्नुपर्ने हो त्यो सरकारले गर्छ, गरिरहेको पनि छ। जो भागेको कैदीहरू भनिएको छ, हतियारहरू हराएको भनेको छ, त्यसको खोजी पनि निरन्तर गरिरहेको छ र हाम्रो सुरक्षा निकायका सबै अङ्गसँग चाहिँ हाम्रो कुरा पनि भइरहेछ, चलिरहेछ। उहाँहरू यसको मामलामा अति सिरियस पनि हुनुहुन्छ। त्यसैले निर्वाचन यो हुनुपर्छ र नयाँ पुस्ताको चाहिँ मलाई जहाँसम्म लाग्छ यसमा प्रतिनिधित्व भएर एउटा नयाँ वातावरण मुलुकमा आओस् भन्ने मलाई लाग्छ। धन्यवाद छ।
वास्तवमा अहिले युवा शक्तिहरू अहिले कस्तो छ भने हामी कहाँ अलिकति विचलन जस्तो त आएकै छ, नभए त त्यो 23 र 24को घटना किन घट्थ्यो है? अब अहिलेको युवाहरूमा त एक प्रकारले यति तागत हुन्छ कि त्यो त बाटामा हिँड्दा पनि उडौँ उडौँ जस्तो गरेर हिँड्छन् उनीहरू। त्यो एउटा विकासको उन्नतिको बेला हुन्छ उनीहरूको त्यतिखेर। अनि त्यस्तो बेलामा देशले मुलुकले अलिकति उनीहरूका लागि वातावरण बनाइदिएन भने पनि विचलन हुने अवस्था हुन्छ। कतिको मनमा त प्रभाव परेर त्यो त लाइनभन्दा अर्को लाइनमा ड्रग खाने, अलिकति नसाहरू त्यस्तो खाने हुन जान्छन्। राज्यको कर्तव्य पनि त्यस्ता युवाहरूलाई सुधार्नुपर्छ, सबैले मिलेर गर्नुपर्छ। जहाँसम्म मलाई लाग्छ यो राष्ट्रिय युवा परिषद भनेर राखेको, युवा तथा खेलकुद मन्त्रालय राखेको, यो पहिलेको भन्दा यो लक्षित नामहरू चाहिँ ज्यादै सठिक र राम्रो नाम र यसबाट चाहिँ वास्तवमा युवाहरूलाई चाहिँ एउटा चाहिँ बाटोमा लाउन सकिन्छ। यो यसरी चाहिँ जस्तो खेलकुदको शारीरिक परिश्रमबाट, खेलकुदबाट अनि विभिन्न विभिन्न एक्टिभिटीहरूबाट, सामाजिक सेवाहरूबाट युवाहरूलाई चारैतिर लगाएर एउटा बाटो निर्देश चाहिँ गर्न सकिन्छ। त्यो त सानो मास त होइन, अनि त्यो मासलाई लिड गर्नुपर्ने, त्यो मासलाई चाहिँ बाटो देखाउनु पर्ने, अरू स्वास्थ्य कसरी बनाउने, कसरी चाहिँ शरीरलाई सुगठित एउटा राम्रो बनाउने, यो सबै कुरा त यो मन्त्रालयले त धेरै कुराहरू गर्न सक्ने रहेछ। हालाकि हाम्रो समय एकदम छोदै छ र युवाहरूलाई कसरी चाहिँ एउटा केन्द्रीकृत गर्न सकिन्छ, एउटा राम्रो बाटोमा लाउन सकिन्छ भनेर हामीलाई पनि प्लान ल्याइदिइरहनु भएको छ। कहिलेकाहीँ क्याबिनेटमा यसो गर्दा हुन्छ, उसो गर्दा हुन्छ, अनि हामीले भनिदिएका छौँ तपाईँले गर्ने हो त्यो सब गर्नुहोस् भनेर भनिदिएका छौँ। तपाईँहरू सबै मिलेर उहाँलाई होस्टेमा हैँसे गरेर एउटा चाहिँ के छ भने बाटो पनि देखाउनुहोस्, तपाईँहरूको अनुभवहरू पनि बताइदिनुहोस्। ल अब म यति भन्दै आफ्नो दुई शब्द त एकदमै वास्तवमा अन्तर्राष्ट्रिय स्तरमा हामी नेपालीहरू अलि जुझारु छौँ, लडाकु नै।
हाम्रो ऐनमा व्यवस्था भए अनुसार चाहिँ युवा परिषदले मन्त्रालय माननीय मन्त्रीज्यू मार्फत सामान्यज्यू
काम चाहिँ कहिले गरेको यो पछिल्लोचोटि
पछिल्लो चोटि चाहिँ 2000 आवश्यक भएर आएको छ।
डिजिटल यो
लिट्रेसी सूचना प्रविधि साक्षी हामीले वार्षिक प्रतिवेदन तयार गरेका छौँ र सामान्यज्यूलाई यो वार्षिक प्रतिवेदन औपचारिक रूपले भने यसपालि 82मा चाहिँ 18देखि 35 वर्ष
अब मन्त्रीज्यूले के राख्ने? ए एउटा फोटोमा खिच्नु हुँदैन पनि।
त्यो तस्बिरै तस्बिरको दर्पण छ, तस्बिर
ए ल त ल यसो गर्नु।
अहिले नै गर्नु प्रदेश युवा उद्यमशीलता प्रवर्धन सम्मेलन पाँचवटा प्रदेशमा हामीले प्रदेश युवा उद्यमशीलता प्रवर्धन सम्मेलन सबै युवाहरूलाई र स्टेक होल्डरहरूलाई एकै ठाउँमा आएर 82 जारी गरिसकेका छौँ।
ए पछि के जारी गर्नुभएको?
राष्ट्रिय युवा नीति
ल ल सबलाई नमस्कार है, नमस्कार। ल त ल।
संसद अभ्यास कार्यक्रम हामीले सञ्चालन गर्दै आएका छौँ। त्यसै गरी युवाहरूको कूटनीतिक क्षमता विकासको निम्ति युवा सशक्तिकरण गर्ने होइन कि के ठिक र के बेठिक भनेर हाम्रा युवाहरूले छुट्याउन सक्ने गरी उनीहरूलाई साक्षर बनाइदिनुपर्छ भन्ने मान्यताका आधारमा केही परिभाषामा त्योभन्दा पहिला चाहिँ 16देखि 40 वर्षको उमेर समूहलाई युवाको रूपमा साथ यसले अगाडि बढ्दैछ र अहिले युवाहरूको चाहिँ धेरै ठुलो अपेक्षा छ र त्यसको तुलनामा।